कतिपय मानिसहरू सोच्छन् ज्योतिष भनेको केवल भाग्य हो, तर वास्तविक वैदिक ज्योतिषले सिकाउँछ कुण्डली जेल होइन, यो त जीवनको नक्सा हो। शनि तिमीलाई परीक्षा दिन आउँछ, मङ्गलले सङ्घर्ष सिकाउँछ, राहुले भ्रममा पार्छ। तर हरेक ग्रहसँग एउटा शिक्षा हुन्छ, पीडा सजाय होइन, यो त तिमीलाई बलियो बनाउने तयारी हो। कर्म तिम्रो डरभन्दा ठुलो छ, कर्म तिम्रो डरभन्दा ठुलो छ। तिमी रोकिँदैनौ, तिमी उठ्छौ। कर्म तिम्रो डरभन्दा ठुलो छ, भाग्यले होइन कर्मले बोल्छ। तिमी बलियो भएर बाँच। जब छैटौँ भाव सक्रिय हुन्छ, तिमीले ऋण सिक्छौ। जब आठौँ भावले जीवन हल्लाउँछ, तिमी परिवर्तन हुन सिक्छौ। जब शनिले सफलता ढिला गराउँछ, तिमी धैर्यको वास्तविक शक्ति बुझ्छौ। याद राख, सबैभन्दा अँध्यारो महादशा पनि एक दिन समाप्त हुन्छ। कुनै ग्रह सधैँ एउटै राशिमा बस्दैन र कुनै दुःख पनि सधैँ रहँदैन। कर्म तिम्रो डरभन्दा ठुलो छ, कर्म तिम्रो डरभन्दा ठुलो छ। तिमी रोकिँदैनौ, तिमी उठ्छौ। कर्म तिम्रो डरभन्दा ठुलो छ, भाग्यले होइन कर्मले बोल्छ। तिमी बलियो भएर बाँच। ताराहरूले दिशा देखाउन सक्छन्, तर तिम्रो कर्मले तिम्रो उचाइ तय गर्छ। बलियो कुण्डली भएर पनि कर्म नगर्ने व्यक्ति हार्छ, तर सामान्य कुण्डली भएर पनि अनुशासन र मेहनत गर्ने व्यक्ति महान बन्छ। बृहस्पतिले ज्ञान सिकाउँछ, चन्द्रमाले भावना सिकाउँछ, सूर्यले आत्मविश्वास दिन्छ र शनिले मेहनतको मूल्य सिकाउँछ। कर्म तिम्रो डरभन्दा ठुलो छ, कर्म तिम्रो डरभन्दा ठुलो छ। तिमी रोकिँदैनौ, तिमी उठ्छौ।
तिम्रो कुण्डलीमा संघर्ष लेखिएको छ भने डराउन, हिरा पनि दबावमै बन्छ।
सबैभन्दा शक्तिशाली आत्माहरू कठिन ग्रहहरूसँग जन्मिन्छन्। तिमी कमजोर भएर बाँच्न जन्मिएका होइनौ। तिमी एउटा विशेष उद्देश्य लिएर आएका हौ। त्यसैले उठ, कर्म गर, समयमाथि विश्वास गर र आफ्नो भाग्य आफै निर्माण गर। किनकि ज्योतिषले बहादुरलाई रोक्दैन, उसलाई अझ शक्तिशाली बनाउँछ।